नमस्कार। 2081 साल असोजको महिना वृश्चिक राशिका व्यक्तित्वहरूलाई शुभ अशुभ के कस्ता किसिमका फलहरू अनुसार आइराखेको छ। आश्विन महिनाका वृश्चिक राशिका व्यक्तिहरूको मासिक राशिफलको साथमा म उपस्थित भएको छु। ग्रहहरूले शुभ अशुभ, राम्रा नराम्रा के पक्षहरू प्रदान गरिराखेका छन्, कस्ता कर्महरूबाट सफल र कस्ता कर्महरू नगर्नुपर्ने हो, होसियारी अपनाउनु पर्ने हो, यिनै चर्चाका साथमा म उपस्थित भएको छु। विशेष गरेर वृश्चिक राशिका व्यक्तित्वहरूको सबैभन्दा महत्त्वपूर्ण पक्ष असोज महिनाका बीचमा 2081 सालमा यहाँ कर्मस्थानको मालिक अर्थात् दशम स्थानको मालिक सूर्य ग्रह एकादश स्थानका बीचमा आय भन्ने कोठाका बीचमा अर्थात् स्थानका बीचमा बसेका कारणले साह्रै महत्त्वपूर्ण कर्म सिद्धिको योग बनिराखेको छ। अर्थात् हरेक कर्मबाट आय आम्दानीका अवस्थाहरू वृद्धि हुने किसिमको अवस्थाहरू बनेको छ। आय स्रोतका लागि र आय आर्जनको पक्षमा अलिकति फड्को मार्ने किसिमको योग बनिराखेको छ। त्यसै गरी गएर आम्दानीका स्रोतहरू कतै न कतैबाट बनिराख्ने किसिमका अवस्थाहरू पनि मानिन्छ। दशम स्थान भनेको पितृ स्थान पनि मानिन्छ, अर्थात् पिताजीको स्थान पनि मानिन्छ। त्यसै कारणले पिताजीको सुख पनि महत्त्वपूर्ण रहने भयो। त्यसै गरी कुनै किसिमका नयाँ किसिमका कर्महरू गर्नु छ भनेदेखि बाबाहरूसँग, पिताजीसँग अर्थात् पिता बराबरका वृद्ध बुजुर्ग व्यक्तिहरूको सरसल्लाहबाट अगाडि बढ्दाखेरि कर्ममा सफलता प्राप्ति हुने किसिमका अवस्थाहरू र सबै कर्महरूबाट आय आर्जनका पक्षहरू खुल्ने किसिमको अवस्था प्रशस्त रूपमा देखिएको छ। त्यसै गरी गएर विशेष गरेर यो महिनामा पदभार सम्हाल्ने किसिमका व्यक्तित्वहरूलाई पदोन्नतिको अवस्थाहरू पनि बढिराखेका छन्। पदमा उन्नति हुने किसिमका अवस्थाहरू र त्यसै गरी गएर पदभारहरू थपिने किसिमका अवस्थाहरू, त्यसै गरी गएर सबैबाट मान प्रतिष्ठा र सम्मान मिल्ने किसिमका अवस्थाहरू वृश्चिक राशिलाई यो 81 सालको असोज महिना त्यस्तो पक्ष आइराखेको छ। त्यसै गरी गएर विशेष गरेर लग्नको मूल ग्रह भनेको मङ्गल ग्रह अर्थात् राशिको मूल ग्रह मङ्गल ग्रह अष्टममा भएका कारणले केही समस्या भने नआउने होइन, अवश्यमै पनि आउन सक्दछन्। त्यसै गरी लग्नेश अष्टममा भएर विशेष गरेर लग्नको मूल ग्रह मङ्गल ग्रहले रक्त विकारहरू सम्बन्धीका समस्याहरू ल्याउन सक्ने अवस्थाहरू देखिएको छ। अलिकति होसियारी पक्षहरू रहनुपर्ने अवस्थाहरू बनेको छ। र अर्को पक्ष भनेको यो महिनाभर शनिश्चर चतुर्थ स्थानका बीचमा यात्रा गरिराखेका छन्। त्यति मात्रै होइन, अढैया शनि पनि वृश्चिक राशिका व्यक्तित्वहरूलाई यो सालभरि नै चलिराखेको छ। अढैया शनि आफ्नो राशिबाट चतुर्थ स्थानका बीचमा रहेका कारणले विशेष गरेर शनिले केही न केही मातृ सुख सम्बन्धीका अवस्थाहरूमा, माताजीको स्वास्थ्य सम्बन्धीका अवस्थाहरूमा पनि हल्का असर पार्ने किसिमको अवस्थाहरू बनेको छ। त्यसै गरी गएर अनि पारिवारिक अवस्थाहरू सफल हुँदाहुँदै पनि दिदीबहिनी दाजुभाइहरूसँगको सम्बन्धमा भने होसियारी अपनाउनु पर्ने अवस्था बनेको छ। केही कलह हुन सक्छ। त्यसै गरी गएर आफ्नो दाम्पत्य जीवनको योग त महत्त्वपूर्ण र सफल योग बनेको छ, तर पारिवारिक कलह भने अवश्यमै पनि हुन सक्दछ। दाजुभाइ भयो, दिदीबहिनी भयो, माताजीसँग भए यी कुराहरू नमिल्ने किसिमका अवस्थाहरू बन्न सक्छ, अर्थात् केही न केही समस्या र झन्झटका अवस्थाहरू बन्न सक्दछ। मातृ स्वास्थ्यमा केही न केही लगानी गर्नुपर्ने किसिमको अवस्थाहरू, केही न केही विशेष गरेर समस्या आउने किसिमका अवस्थाहरू र स्वास्थ्यमा खटपटका युगहरू प्रशस्त बन्न सक्ने किसिमको अवस्था पनि वृश्चिक राशिका व्यक्तिलाई 2081 सालको असोज महिना बनिराखिएको छ। त्यसै गरी आफ्नो राशिबाट पञ्चम स्थानका बीचमा राहुको यात्रा चलिराखिएको छ। पञ्चम स्थान भनेको सन्तान स्थान भयो, पञ्चम स्थान भनेको विद्या स्थान भयो। विद्या स्थान र सन्तान स्थानमा राहु नाम गरेको ग्रह हुन त विशेष गरेर सूर्य र बुधको असो 6 महिनादेखि बुधको पनि आफ्नो घरमा स्वगृही बनिकन दृष्टि बनेको छ। त्यसै गरी गएर सूर्यको दृष्टि पूर्णतया महत्त्वपूर्ण छ। तैनै पनि विद्यार्थी भाइ बहिनीहरूका लागि अलिकति राहुले होसियार रहनुपर्ने किसिमको अवस्था बनेको छ र पञ्चम राहुले भ्रम बनाउन सक्ने किसिमको अवस्था बन्न सक्दछ। अलिकति संशयमा पर्ने किसिमको अवस्थाहरू बन्न सक्दछ। यो हो कि ऊ हो भनेर अलिकति अप्ठ्यारो अवस्था बनाउन सक्दछ राहुले। होसियारी रहनुपर्ने अवस्थाहरू अवश्यमै पनि रहने अवस्था रह्यो। त्यसै गरी सन्तानहरूको पक्षमा सन्तानहरूबाट सुख समृद्धिको अवस्था वृश्चिक राशिका व्यक्तित्वहरूका लागि यो असोजको महिना त्यति महत्त्वपूर्ण रहने अवस्था रहेन। केही न केही समस्या हुन सक्ने अवस्थाहरू र हुन सक्छ। केही न केही सन्तान पक्षबाट झमेला हुने किसिमका अवस्थाहरू पनि बनिदिन सक्छ। होसियारी रहनुपर्ने अवस्था बनेको छ। सूर्यको दृष्टि हुँदाहुँदै विद्यार्थीहरू भ्रममा हुने, आलस्यता शरीरका बिचमा बढ्ने, त्यसै गरी गएर जाँगर र जोसको कमी बनाइदिन सक्छ, जसका कारणले पढाइहरूमा लापरवाहीका कारणले समस्या अवश्यमै पनि उब्जन सक्दछ। विद्यार्थी भाइ बहिनीहरूले भने होसियारी अपनाउनु पर्ने भयो यो असोजको महिना 2081 साल। र अब सन्तान पक्षमा पनि केही न केही समस्याका अवस्थाहरू बन्ने भएका कारणले र होसियार रहनुपर्ने अवस्था बनेको छ। सप्तम स्थानका बिचमा रहेको बृहस्पतिले विशेष गरेर वैदेशिक यात्रालाई पूर्ण सफलताको योग बनिराखेको छ। वर्षभरि चलिराखेको अडैया शनिको अवस्था र शनि चतुर्थ स्थानका बिचमा हुनु पनि वैदेशिक क्षेत्रका लागि सपोर्ट गरिराखेको छ। वैदेशिक यात्राका महत्त्वपूर्ण योगहरू बन्ने भए र स्वदेशभित्र पनि सानातिना किसिमका साना ठुला किसिमका यात्राहरू बारम्बार बन्दै रहने किसिमको अवस्था रहेको छ। र त्यसै गरी गएर यात्रा महत्त्वपूर्ण हुने भए सफल भयो। विदेशबाट विदेशमै जान चाहने व्यक्तित्वहरूका लागि पनि असोजको महिना शुभ रहेको छ। त्यसै गरी कम्पनी चेन्ज गर्ने किसिमका अवस्थाहरू, कर्मक्षेत्रमा नयाँ कर्मको खोजीमा रहने किसिमका व्यक्तित्वहरू र नयाँ ठाउँमा जान चाहने व्यक्तित्वका लागि पनि यो महिना महत्त्वपूर्ण रहेको छ। यसै कारणले आफूले गरिआएका कर्महरूबाट चटक्क छोडेर अन्य कुनै नयाँ ठाउँमा प्रवेश हुँदाखेरि पनि लाभ र उन्नति प्रगतिका बाटाहरू प्रशस्त मिल्ने किसिमको अवस्था देखिएको छ। पारिवारिक सुख समृद्धिमा सुमधुर सम्बन्ध आउने किसिमको अवस्था इङ्गित भइराखिएको छ अर्थात् देखिराखिएको छ। पारिवारिक सूत्र सफलताको अवस्थामा भएको छ। प्रेम सम्बन्धमा रहेका व्यक्तित्वहरूका लागि पनि सफल र राम्रो किसिमको योग देखिएको छ। एक आपसमा श्रीमान श्रीमतीको सम्झौता मिठो हुने र सहयोगी पक्षमा अगाडि बढ्ने किसिमको अवस्था अवश्यमै पनि देखियो। त्यसै गरी गएर अष्टम स्थानका बिचमा आफ्नो राशिको मालिक अर्थात् लग्नको मालिक मङ्गल ग्रह रहेको छ। अब यो मङ्गल ग्रहले बनाउने किसिमको अवस्था भनेको रक्तविकार सम्बन्धीका समस्याहरू आइदिन सक्दछ। यसले विशेष गरेर रक्तहरू सम्बन्धी अर्थात् सुगर प्रेसर सम्बन्धीका अवस्थाहरू भए यी कुराहरूले थोरै केही न केही समस्याहरू ल्याउन सक्दछ। अलिकति होसियारीको अवस्था भने अवश्यमै पनि अपनाउनु पर्ने अवस्था देखिएको छ। र त्यसै गरी गएर यहाँ चाहिँ विशेष गरेर आय भन्ने स्थानका बिचमा रहेको बुध र त्यसै गरी सूर्यको योगले आय स्रोतका अवस्थाहरू त मैले पहिले चर्चा गरिसकेँ। नआएका आम्दानीका स्रोतहरूमा पनि आफूले परिश्रम गरेका स्रोतहरूमा पनि केही न केही पहिला परिश्रम गरेर छोडेका कर्महरूबाट आय आर्जन आउने किसिमको अवस्था देखिएको छ। बाह्रौँ शुक्र ग्रह पनि महत्त्वपूर्ण मानिन्छ। अरू ग्रहहरूलाई बाह्रौँमा त्यति महत्त्वपूर्ण मानिन्न, तर शुक्र ग्रह बाह्रौँमा रहनु पनि महत्त्वपूर्ण पक्ष रहेको छ। यो शुक्र ग्रहले विशेष गरेर आफ्नो विलासिता सम्बन्धीका सरसामानहरू खरिद गर्ने किसिमको अवस्थाहरू बन्न सक्दछ, अर्थात् नयाँ किसिमका सरसामानहरू जोड्ने किसिमका अवस्थाहरू बन्न सक्दछ। सवारी साधन भयो, घर जग्गा जमिन किसिमका अवस्थाहरूमा पनि जोड्ने किसिमको अवस्थाहरू देखिन्छ। नयाँ चिजहरू घरमा किनेर आउने किसिमका अवस्थाहरू अर्थात् भित्रने किसिमका संयोगहरू पनि महत्त्वपूर्ण देखिएको छ। र शुक्रले सबै पक्षहरूबाट यस आराम गराउने किसिमका अवस्थाहरू ग्रहले राम्रो अवस्था प्रदान गरिराखेको छ। र यसै गरी गएर विशेष गरेर अन्य किसिमका अवस्थाहरू सफल नै रहेका छन्। र अब व्यवसाय अवस्थालाई चर्चा गर्नुपर्दाखेरि व्यावसायिक व्यक्तित्वहरूका लागि पनि सूर्य सम्बन्धीको कर्मले महत्त्वपूर्ण अवस्थाहरू प्रदान गर्न सक्दछ। सूर्यले तामा सम्बन्धीका कुराहरू भए, लेखन किसिमका अवस्थाहरू, बोलेर आफ्नो जीवनमा अगाडि बढ्नुपर्ने किसिमका व्यक्तित्वहरूलाई वाणीबाट प्रत्येक बाणी पक्ष शुभ र समुन्नतिमा अगाडि बढ्ने र बढाउने किसिमका अवस्थाहरू प्रदान गरिराखेको छ। त्यसै गरी व्यवसायमा गर्दै आएका किसिमका कर्महरूबाट पूर्ण सफलता प्राप्ति हुने किसिमका अवस्थाहरू, धन आय आर्जन बढ्ने किसिमका अवस्थाहरू र कोष सञ्चय हुने किसिमका अवस्थाहरू र धेरै राम्रो र समुन्नतिको बाटोमा अगाडि बढ्ने किसिमका अवस्थाहरू प्रशस्त बन्ने भए। त समष्टिगत रूपमा हेर्दाखेरि वृश्चिक राशिका व्यक्तित्वहरूलाई 2081 सालको यो असोजको महिना पारिवारिक अर्थात् दाजुभाइ र त्यसै गरी दिदीबहिनी माताजीहरूसँगको सम्झौतामा भने थोरै केही न केही समस्या आउन सक्ने अवस्थाहरू भए। त्यसै गरी विशेष गरेर सुगर प्रेसर सम्बन्धी र रक्त विकारहरू सम्बन्धीका समस्याहरू रहेका व्यक्तित्वहरूले भने थोरै होसियारी अपनाउनु पर्ने किसिमका अवस्थाहरू र विद्यार्थी भाइ बहिनीहरूले थोरै होसियारी अपनाउनु पर्ने अवस्था रह्यो। तर कर्म फिल्डमा भने र कर्म क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूका लागि भने धेरै महत्त्वपूर्ण मानिन्छ कर्मक्षेत्र, अर्थात् नोकरी गर्ने किसिमका व्यक्तित्वहरूका लागि भने धेरै राम्रो समय रहेको छ। यसै कारणले यो महिना वृश्चिक राशिका व्यक्तित्वहरूले मङ्गलको उपासना अर्थात् गणेशजीको उपासना, हनुमानजीको उपासना र शनिश्चरको उपासनाले अर्थात् शिवजीको उपासनाले यो महिना शुभ बन्ने भयो, राम्रो बन्ने भयो, पवित्र बन्ने भयो। अवश्य पनि यो महिना सफलताकै महिना मानिएको छ। वृश्चिक राशिका व्यक्तित्वहरूले अगाडि बढेर आफ्नो यो पुरा भिडियो सुनेर हजुरहरूले लाभ उठाउन सक्नुहुनेछ। हजुरहरूको यो 2081 सालको असोज महिना पवित्र बितोस् र उपलब्धिमूलक बनेर बितोस्। सबैजनाको जय होस्, कल्याण होस्, जय होस्।